स्वागत छ। आजको यस भिडियोमा हामी एसइओ ट्युटोरियलहरू बनाइसकेका छौँ हैन। त्यो एसइओ ट्युटोरियलहरूको बारेमा पढ्ने कुराहरू हेर्छौँ हामी। सर्वप्रथम हामीले हेर्नुपर्छ अदर कोर्समा रहेको छ एसइओ। एसइओमा हामी एडभान्समा हेर्छौँ। बेसिकमा हामीले अझ यसलाई एक्सप्लेनेसनको लागि सहज होस् भनेर हामीले अलि सजिलो तरिकाले बनाइराखेका छौँ। यहाँ चाहिँ 20वटा मात्रै रहेछ। जस्तै तपाईँले यो टाइटल ट्यागहरू यसरी कपी गरेर यहाँ गएर तपाईँले च्याटबटमा सर्च गर्नुभयो भने तपाईँले इन्फर्मेसन एकदमै सजिलो तरिकाले दिन्छ। यसले इन्फर्मेसन सजिलो तरिकाले दिएपछि तपाईँले यो पढ्न पनि सक्नुहुनेछ। अनि अरू कुराहरू त्यही टाइटल ट्यागको बारेमा उसले एआईले दिएको कुराहरू आएर तपाईँले यहाँ पढेर इम्प्रुभ गर्न सक्नुहुन्छ। र हामीले अहिलेलाई यहाँ तलतिर एक्सप्लेनेसन पनि बनाइदिँदैछौँ। अनि एक्सप्लेनेसन साथसाथै यहाँ नेक्स्ट बटनहरू पनि राखिदिनेछौँ। जस्तै तपाईँले यहाँ एचटिएमएलमा हेर्नुभयो भने एचटिएमएलमा एक्सप्लेनेसन रहेको छ। अहिले हेर्नु है त, यसरी यहाँ छाप्नुभयो भने तपाईँको एक्सप्लेनेसन छ, मेन हेडिङ, सब हेडिङ अनि प्रिभियस, अनि यस्तो बनाउँदैछ हामीले यो सिस्टमहरू। अब सुरुमा त नहोला होइन, त्यही पनि अहिले चाहिँ हामीले इम्प्रुभ गरिरहेका छौँ। आशा गरौँ आगामी दिनमा अझ यो सहज हुनेछ। प्राइमरी किवर्ड, सेकेन्डरी किवर्ड यसरी सर्च हान्नुभयो भने तपाईँलाई हरेक इन्फर्मेसनहरू सजिलो तरिकाले पाउन सक्नुहुन्छ। अब हामी बेसिक लेभलको त कभर अझ भिडियोहरू बनाउँदैछौँ, एचटिएमएलदेखि सुरु भएको छ। आज हामी एडभान्स लेभलको एसइओको कुराहरू हेर्नेछौँ। अब एडभान्स लेभलमा चाहिँ एसइओ कस्तो हुन्छ भन्ने कुरा हुन्छ। सर्वप्रथम अल्गोरिदम भनेको के हो त भन्दा अल्गोरिदम भनेको चाहिँ कस्तो भनेपछि तपाईँको त्यो कुराहरू चाहिँ कसरी काम गर्छ एसइओमा, त्यो सर्च इन्जिनको अल्गोरिदमले, जस्तै EEAT भन्ने हुन्छ, यहाँ छ कि नै, मैले त्यो अल्गोरिदम बनाएको थिएँ जस्तो लाग्थ्यो। अल्गोरिदम अपडेट इन एसइओ भनेर यहाँ राखेको थिएँ जस्तो लाग्थ्यो। EEAT भनेको यही अल्गोरिदम टाइपको हुन्छ, एक्सपर्टाइज, अथोरिटी एन्ड ट्रस्ट, यो चाहिँ एकदमै त्यो अनुसारले काम गरे हुन्छ होइन। अनि त्यसरी स्किमा मार्कअप भनेको के हो त भन्दा स्किमा मार्कअप भनेको चाहिँ कस्तो भनेपछि तपाईँले सर्च गरेको कुराहरू चाहिँ माथि सबैभन्दा टपमा देखिनको लागि स्किमा मार्कअपमा चाहिँ डट एक्सएमएल भन्ने मा बन्या हुन्छ, त्यो अनुसारले तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी प्रोग्रामेटिक एसइओ भयो, अनि एआई पावर्ड एसइओ भयो होइन। यी कुराहरू यहाँ छ। अनि programmatic SEO, AI powered SEO, अनि advance link analysis, crawl optimization, JavaScript SEO, अब जाभा स्क्रिप्टको entity based SEO, topical authority, अनि लोकल एसइओ भनेको जस्तै तपाईँले best momo shop in Kathmandu हान्दा अब उसको जस्तो राजधानी मोमो आउला। अनि अर्को छ के अरे तपाईँको, मैले ठ्याक्क नाम भुलेँ, मुखमा चाहिँ आएको छ भन्न सकिनँ, एउटा राम्रो मोमो पसल जस्तै त्यसको जस्तै। अनि अर्को भने ल जस्तै बेस्ट मार्ट इन काठमाडौँ भन्दा बिग मार्ट फर्स्टमा आउला अरे। अनि अर्को चाहिँ सेकेन्डमा त्यही लोकल मार्टहरू जस्तै गुगल म्यापमा राखेको मार्टहरू अनुसार त्यहाँ चाहिँ ऱ्याङ्क भएको हुन्छ, तपाईँको रेटिङ अनुसार आउला अरे, त्यो भयो होइन। अनि advance local SEO, SEO for single page app, single page apps भने जस्तो कस्तो भनेपछि तपाईँको सिङ्गल पेजमा बनेको वेबसाइटहरू पनि हुन्छ, एपहरू पनि हुन्छ। त्यस्तोको लागि जस्तै कुनै एउटा संस्थाको, सानो संस्थाहरूको डिस्क्रिप्सन, जस्तै क्लबहरूको डिस्क्रिप्सनको लागि भन्यो होइन। अनि पेनाल्टी रिकभरी भनेको चाहिँ अल्गोरिदममा हुने त्यो इस्युहरू, advance analytics, SEO automation, dynamic rendering, अनि एडभान्स इन्टरनल लिङ्किङ रह्यो। अनि knowledge graph optimization, predictive SEO, अनि मल्टिलिङ्गुअल एसइओ स्ट्राटेजी भनेको चाहिँ विभिन्न ल्याङ्ग्वेजहरूको लागि, जस्तै तपाईँले EN NP लेख्नुहुन्छ नि कुनै वेबसाइटहरूमा, जस्तै यहाँ मैले एउटा इक्जाम्पल देखाइदिनेछु। यहाँ नेप्से ट्रेडिङको वेबसाइटमा NEPSC Nepse TRADING trading, जस्तै नेप्से ट्रेडिङको यहाँ वेबसाइटमा हेर्नुहुन्छ भने नेप्सेट्रेडिङ.com भन्ने आउँछ होइन। अनि न्युजमा जानुभयो भने के आउँछ? ल वेबसाइट नै सेक्योर छैन है त। जस्तै यहाँ नेपाली आयो नि होइन, यहाँ नेपाली आएको छ, यसलाई इङ्ग्लिस बनायो भने यहाँ ल्याङ्ग्वेजमा यहाँ इङ्ग्लिस गए आयो नि। यो मैले बुकमाकै सेयर गरेँ, यो वेबसाइट चाहिँ सेक्योर छैन है। यहाँ ल्याङ्ग्वेजमा इङ्ग्लिस सेयर गरेँ, अब इङ्ग्लिसको ठाउँमा फेरि नेपाली सेयर गरेपछि नेपाली आयो नि। यो चाहिँ मल्टिलिङ्गल एसइओ भनेको यसलाई भन्छ, ल बुझ्नुभयो होला है। अनि मल्टिलिङ्गल एसइओको कुराहरू भइसक्यो। अनि जिरो क्लिक सर्च अप्टिमाइजेसन भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको क्लिक अनुसार तपाईँको गुगलले चाहिँ त्यो मेट्रिकहरूलाई ऱ्याङ्क गरिरहेको हुन्छ नि। जति तपाईँको वेबसाइटमा बढी क्लिकहरू आयो त्यति नै मान्छेहरूले ट्रस्ट गरेर सर्च गर्दा चाहिँ माथि माथि जाने चान्स हुन्छ होइन। अनि अब एडभान्स कम्पिटिटर एनालाइसिस, तपाईँको कम्पिटिटरहरू के कुन कुन छ त्यही अनुसारले भयो। लग फाइल अप्टिमाइजेसन भनेको चाहिँ हाम्रो सर्भरमा रहेको लगहरू हुन्छ, त्यो लगहरू हेरेर तिनी लगहरूलाई चाहिँ एनालाइसिस गरेर बेटर क्रालिङको लागि काम गर्ने। यो भनेको कस्तो भने लग फाइल भनेको तपाईँको वेबसाइटको फाइल म्यानेजरभित्र लग फाइलहरू हुन्छ, त्यो फाइलहरूमा चाहिँ अब कति छ त तपाईँको यो सर्च इन्जिनहरूले क्राल गर्ने भनेको मान्छेले आएर क्राल गर्ने होइन, त्यो चाहिँ एआई बटहरू एकदमै एडभान्स, जस्तै गुगल जस्तो सिस्टम त संसारकै 90% चाहिँ सर्च इन्जिनको मार्केट सेयर जस्तै मोनोपोली नै छ कि गुगलको। अनि त्यो मोनोपोली नै हुँदा उनीहरूले त बेस्ट सिस्टम बनाएको कारणले नै मोनोपोली भयो हो नि। अनि त्यही भएर त्यो सिस्टमहरू त्यस्तो हुन्छ। अनि सर्भर साइड रेन्डरिङ अनि एडभान्स रिडाइरेक्ट स्ट्राटेजी भनेको चाहिँ जस्तै तपाईँले कुनै कुराहरू रिडाइरेक्ट हुन्छ भने तपाईँको अब वेबसाइटमा चाहिँ ट्रस्ट भयो। अनि कन्टेन्ट डिके म्यानेजमेन्ट भनेको चाहिँ पुरानो कन्टेन्टहरूलाई अब मिलाएर गर्ने भयो। अनि त्यसै गरी एडभान्स किवर्ड क्लस्टरिङ, अब किवर्डहरू त एकदमै चाहिनु पऱ्यो नि। अनि किवर्ड क्लस्टरिङको लागि voice search analysis, SEO for progressive web app भयो। अनि cross domain tracking, advance schema for event, index bloat management अनि एसइओ फर एपिआई, एपिआईहरूको थ्रुबाट एसइओ गर्नु पऱ्यो। मोबाइल अप्टिमाइजेसन, जस्तै अहिले धेरैजसो गुगलले ऱ्याङ्क गर्ने भनेको तपाईँको वेबसाइट चाहिँ मोबाइल फ्रेन्डली छ कि नै भनेर नि हुन्छ। एडभान्स इएटी स्ट्राटेजी मैले अहिले पनि भने। Semantic search optimization, video SEO, भिडियोहरूको लागि हुन्छ। जस्तै भिडियो भनेको जस्तै तपाईँले कुनै आफ्नो भिडियोहरू कुनै गाउँको मेलाको भिडियो राख्नुभयो, अनि त्यो सर्च हान्दा तपाईँको युट्युबमा नराखिकन है, फेरि युट्युबमा नराखिकन वेबसाइटमा राख्नुभयो, अनि सर्च हान्दा चाहिँ माथि नै आयो। जस्तै अब के भन्ने माता तीर्थ जात्रा भनेर राख्नुभयो भने त्यो माथि टपमा आउँछ नि, हो त्यस्तो भयो। अनि मेसिन लर्निङ इन एसइओ भयो, एडभान्स रोबोट.txt स्ट्राटेजी, अनि link velocity analysis, search for SEO for voice assistant, site म्यापहरू चाहिँ एकदमै अपरिहार्य हुन्छ। साइट म्यापले के गर्छ भने तपाईँको उ गरे हुन्छ, तपाईँको के गर्छ भने साइट म्यापले यो वेबसाइट चाहिँ तपाईँको गुगलमा सर्च ब्राउजरहरूमा छ कि नै भनेर हुन्छ। इन्टरनेसनल लिङ्क बिल्डिङ, विदेशी वेबसाइटहरूको लिङ्क बिल्डिङ गऱ्यो भने, advance content auditing, SEO for headless CMS, CM content management सिस्टमहरू जस्तै वर्डप्रेस, जुम्ला भयो होइन, एडभान्स युजर एक्सपिरियन्स अनि NLP for SEO, advance SEO dashboard, यी कुराहरू रहेको छ। नजानेको कुराहरू कमेन्ट गर्नु होला। हामीले अझै इम्प्रुभ गर्दैछौँ, अहिले बल्ल यति भइसक्यो होइन, यति कोर्सहरू छ, यतिसम्म बनायो, अझै यसलाई इम्प्रुभ गर्दै गर्दै जानेछौँ। अब सुरुमा त त्यो हुँदैन नि त, त्यही भएर अब पछि बनाउँछ। जस्तै कोड कम्पाइलरहरू पनि यतिसम्म राखिसकेका छौँ, अब अरू अरू राख्न बाँकी छ। ल हस् त, धन्यवाद। हजुरहरूको दिन सुखद रहोस्। नजानेको कुराहरू कमेन्ट गर्दै गर्दै जानु होला है।